दर्शकबिन, भूपेन्द्र भने रुँदै मिडियामा किन आए त? आउनुहोस्, यसै विषयमा चर्चा गरौँ। भुन्टीलाई खोज्न भनी रुँदै भौतारिँदै हिँडेका भूपेन्द्रले भने भुन्टी जस्तै देखिने एउटी आइमाईलाई भुन्टु भनेर बोलाएका थिए। तर ती आइमाई भने भुन्टी नभएर अरू कोही नै थियो। हो दर्शकबिन, भूपेन्द्रले भने यति ठुलो सहरमा भुन्टीलाई अब म कहाँ खोजौँ, यसरी त भुन्टीलाई मैले भेट्दिनँ भनेर मैले केही उपाय निकाल्नुपर्छ भन्दै भूपेन्द्र भने रुँदै मिडियामा आएका थिए। भूपेन्द्रले भने, भुन्टु तिमी कहाँ छौ? तिमी जहाँ भए पनि आऊ न, म तिमी बिना बाँच्न सक्दिनँ। म त तिमी बिना पानी बिनाको माछा जस्तै भएको छु भुन्टु। मैले जे जस्तो गल्ती गरेँ मलाई माफ गरिदेऊ। मबाट धेरै गल्तीहरू भएका छन्। म त्यस गल्तीको माफी माग्न लायकको मान्छे पनि छैन। तिमी त कति निस्वार्थी माया गर्ने मान्छे रहेछौ। मैले त तिम्रो मायालाई बुझ्न पनि सकिनँ। म जस्तो पापी मान्छे त यो संसारमा कोही पनि छैन होला भुन्टु। तर तिमी जहाँ छौ म यो सबै पापको प्रायश्चित गरेर फेरि तिमीसँग नयाँ जीवनको सुरु गर्न चाहन्छु भुन्टु। मैले तिमीलाई धेरै दुःख दिएँ, यातना दिएँ। एउटा साथ दिनुपर्ने समयमा मैले तिमीलाई साथ दिनँ। तिमी जहाँ छौ भुन्टु, फर्केर आउन भुन्टु। अब हामी खुसीसँग नयाँ जीवन बिताउनेछौँ भुन्टु, मलाई माफ गरिदेऊ भन्दै भूपेन्द्र भने मिडियामा आएर रोइरहेका छन्। हो दर्शकबिन, पहिला नै भूपेन्द्रले आफ्नो दिमाग पुर्याएको भए आज आएर यसरी धुरु धुरु रुँदै मिडियामा आउनु पर्ने नै थिएन। यदि भूपेन्द्रले आफ्नै आमा र बहिनीको कुरा नसुनेर भुन्टीलाई माया र साथ दिएको भए टोकलेले पनि आफ्नी बहिनीलाई त्यसरी भूपेन्द्रबाट टाढा लगेर राख्थेनन् होला। टोकलेले पनि जे गरे राम्रैकै लागि गरे। यदि टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रकै साथमा छोडिदिएको भए भूपेन्द्रले भुन्टीको महत्त्व बुझ्दैनन् थिए होला। हो दर्शकबिन, तर यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रकै गाउँको घरमा लगेर राखेका रहेछन्। भूपेन्द्रलाई तडपाउनको लागि टोकलेले भने यो सब गरेका हुन्। आफ्नो बहिनीलाई यति साह्रो सस्तो ठान्ने ती भूपेन्द्रलाई भने टोकलेले सबक सिकाएर छाडेका छन्। हो दर्शकबिन, भूपेन्द्रलाई भने तडपी तडपी त्यहाँ रोइरहेको देखेर टोकले भने खुसी भएका छन्। आफूले फुलसरी हुर्काएको बहिनीलाई यति धेरै पीडा र यातना दिने ती भूपेन्द्रप्रति टोकलेले भने राम्रै व्यवहार गरेका छन्। जस्तालाई तस्तै धिडालाई निस्तै भनिन्छ नि, हो त्यही नै गरेका हुन् टोकालेले। जे गरे राम्रै गरे। यता भूपेन्द्र भने रुँदै मिडियामा आएको देखेर हजुरहरू चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला।